मसीह जय मसीह।
हो।
तपाईँलाई देखेर खुसी लाग्यो।
हजुर, धेरैमा देखा पर्नु भयो हामी सबैजना। म त फेरि अस्तितिर त त्यति उयो नै भएन कि, आज मैले ट्राई गरेको त भएँ के।
राम्रो भयो।
गुड गुड, welcome back तपाईँलाई। अनि हामी आजको वचन हामी हेर्छौँ सँगसँगै। यो म चाहिँ बाई प्रोफेसन पनि टिचर भए हुनाले मलाई चाहिँ त्यो प्रचार गर्ने भन्दा नि टिचिङ गर्ने, मेन्टरिङ गर्ने भन्ने चाहिँ अझै अलि रमाइलो लाग्छ। मेरो भिडियो त्यो रमाइलो लाग्छ। अनि आज हामी सँगसँगै हेर्छौँ। अब तपाईँहरू कसैलाई लेख्ने अथवा टिप्ने मन छ भने त्यो पनि गर्न सक्नुहुन्छ, कापी कलम लिन सक्नुहुन्छ। अनि प्लस आफ्नो आफ्नो बाइबल जोसँग छ, हामी सबैजना पालै पालो पढ्छौँ। हामी धेरै एउटा खण्ड पढ्ने इच्छा विचार छ मेरो। आज विभिन्न च्याप्टरहरू हामी टच गर्छौँ अनि तपाईँहरू पल्टाएर पालै पालो हामी पढ्न पनि सक्छौँ। र मेरो आजको वचनको टाइटल अथवा शीर्षक चाहिँ क्रिस्चियन फेथ अथवा स्पिरिचुअल ग्रोथ होइन। हामी क्रिस्चियन लाइफमा, हाम्रो जीवनमा हामी कसरी जीवन जिउँछौँ, कसरी विश्वासमा हामी अगाडि बढ्छौँ, फेथ कसरी हाम्रो जीवनमा काम गर्छ भन्ने विषयमा ल्याउँदैछु। अनि मैले यो भन्दा अगाडि चाहिँ तपाईँहरूलाई केही पनि हिन्ट्स नदिइकन आज सोझै वचन ल्याउने विचार गरेर केही पनि दिएको थिइनँ, अझै रमाइलो होला भनेर। अनि आज हामी बाइबलको तिनजना व्यक्तिहरू, बाइबलबाट तिनजना व्यक्तिहरू, पावल, पहिलो चाहिँ डेभिड, किङ डेभिड, अनि त्यसपछि पल अनि पिटर, तिनजना व्यक्तिको जीवनीबाट हेरेर हामीले उनीहरूको विश्वास, उनीहरूको सुरुवात कसरी भयो, अनि उनीहरूको जीवनमा के कस्ता घटनाहरू भयो, उनीहरूको क्यारेक्टर कसरी बिल्ड भयो, त्यो कुराहरू हेरेर अनि अन्तमा उनीहरूले कसरी परमेश्वरको महिमामा परिणत गरे, त्यो सबै कुराहरू भन्ने कुरा सरसर्ती हेर्छौँ। यो धेरै लामो छ, तर यसलाई छोटकरीमा आज हेर्ने कोसिस गर्छौँ। अनि फेरि समय भयो भने अर्को पनि टाइममा हामी गरौँला। अनि तपाईँहरू हामी डेभिडकोबाट सुरु गर्छौँ। पहिला राजा दाउद, किङ डेभिडबाट हामी सुरु गर्छौँ। तपाईँहरूलाई डेभिड, किङ डेभिड भन्ने बित्तिकै तपाईँहरूको मनमा एउटा पिक्चर आउँछ नि होइन, उसको बारेको कस्तो थियो, बाइबल पढ्दाखेरि तपाईँले के कुरा पर्सिभ गर्नुभएको छ उसको बारेमा, के कुरा तपाईँहरूलाई एकदम एक झट्ट दिमागमा आउँछ, कसैले एक दुईजनाले सेयर गर्न सक्नुहुन्छ? डेभिड, किङ डेभिड भन्ने बित्तिकै के कुरा आउँछ तपाईँहरूको मनमा?
मलाई चाहिँ के सरी।
गडले मन पराएको
या जाने।
ओके।
गडले मन पराएको हार्ट चाहिँ किङ डेभिडकोमा थियो।
हो, गडले मन पराएको हार्ट। हजुर शुभ दाजु।
मलाई चाहिँ के झट्टै नक्सा के आउँछ भने त्यो 7 फिटे गोलायतलाई डङ्गै ढालिदिएको आउँछ क्या।
हजुर, त्यो फेमस स्टोरी छ।
Famous story.
अनि अरू कोही भन्नुमा लाग्ने के हुनुहुन्छ? हजुर, ठिक छ। मेरो मनमा पनि त्यस्तै कुरा आउँछ। डेभिड भन्ने बित्तिकै एकदमै उसको सुरुवात एकदमै हम्बल बिगिनिङ होइन, उसको एउटा परिवारमा भएर ऊ चाहिँ बाख्रा गोठालो होइन, यङ मान्छे बाख्रा गोठालो, अनि ऊ त्यसरी भेडा बाख्रा चराउँदै हिँडेको एकजना हम्बल व्यक्ति, त्यहाँबाट सुरु हुन्छ उसको सानै उमेरदेखि उसको कुराहरू सुरु हुन्छ। अनि परमेश्वरले चाहिँ उसलाई a man after God's own heart, उसको आफ्नै हृदयको मान्छे भनेर बाइबलमा पिक्चर गरिएको छ। अनि यो चाहिँ प्रेरितको पुस्तक 13:22 अध्यायमा त्यो हेर्न सक्नुहुन्छ, a man after God's own heart होइन। तर त्यसरी चुनेको व्यक्ति होइन, त्यसरी राजा बनाइएको, एकदमै सानो अवस्थामै राजा बनाइएको व्यक्ति उसको जीवनमा त्यो मात्रै कुरा होइन, अब अलिकति उसको जीवनको डार्क साइडतिर हामी हेरौँ न एकछिन, होइन? त्यो चाहिँ हामीले दिमागमा आएको पिक्चर भयो। तर डेभिड त्यो मात्रै अवस्था सधैँ ऊ चाहिँ एकदमै हाई हाई भएर, धेरै बलियो भएर अथवा ऊ चाहिँ एकदमै ओन हार्ट, परमेश्वरको आफ्नै हार्टको मान्छे मात्रै भएको छैन। उसको डार्क स्टोरीहरू धेरै छन्। जस्तो सबभन्दा पहिला हामी डार्क स्टोरी हामी डेभिडको बारेमा हेऱ्यौँ भने दोस्रो सामुएल 11मा, होइन, त्यहाँ चाहिँ उसले अर्को महिलासँग व्यभिचार गर्दछ, एडल्ट्री, त्यसमा फस्छ, होइन? त्यसको त्यो डार्क साइड एउटा त्यो छ। अनि उसले धेरै सिपाहीहरू, धेरै मानिसहरू मारेको छ, मर्डरर, होइन? उसको डार्क स्टोरीहरू हेर्दाखेरि। अनि उसले आफ्नो छोराछोरीलाई असल जीवनतिर गाइड गरेको छैन। उसले he is not perceived as a good father, उसले त्यो पनि गरेको छैन। त्यो कुरा हामीले किङ्सको पुस्तकमा र अनि सामुएलको पुस्तकमा हामी त्यो कुरा हेर्न सक्छौँ। अनि उसँग धेरै प्राइड, घमण्ड पनि बास गरेको छ, होइन? उसले आफ्नो सिपाही, चिफ जनरलहरूको कुरा नसुनेर आफ्नो कुराहरू गरेर लडाइँमा गएको पनि अवस्थाहरू छ। धेरै आफ्नो प्राइड जीवनमा उसले सँगालेको छ। अनि उसले अरूलाई बदला लिएको छ धेरैचोटि। He has been revenging all his life, त्यो राजा हुँदाखेरि, होइन? अनि ऊ चाहिँ टु क्विक टु जज, एकदमै छिटो अर्कालाई जज गर्ने र अनि अर्कालाई कन्डेम गर्ने, त्यस्तो खालको जीवन पनि उसकोमा देखिन्छ, होइन? अनि अर्को कुरा चाहिँ he has lack of discernment भन्छ। दोस्रो सामुएल 19मा हामी हेऱ्यौँ भने उसले कतिचोटि सही र खराब कुराहरू छुट्याउनलाई एकदमै गाह्रो भएको अवस्थाहरू देख्छौँ, होइन? त्यस कारणले त्यो सबै कुराहरू चाहिँ हामी हेऱ्यौँ भने त्यो लामो लामो च्याप्टरहरू छ, हामी त्यो डिटेलमा एक बाई एक जाँदैनौँ। तर राजा David, the person of God's own heart, has gone so much of those difficulties, so much of those challenges in his life, and so much of the bad characters he has done in his life, right? तर त्यस्तो डेभिड, उसको टर्निङ पोइन्ट कहाँनिर भयो त भन्दाखेरि उसले चाहिँ पश्चाताप गर्यो, रिपेन्ट गर्यो। उसको पश्चातापको कुरा किताब हामी पढ्यौँ भने भजन सङ्ग्रह, विशेष गरी साम 51 चाहिँ एकदमै त्यो मध्येको एक, सबै भजन सङ्ग्रहको लेखक उही नै हो। तर साम 51मा हेऱ्यो भने उसले विशेष प्रकारले रिपेन्ट गरेको, विशेष प्रकारले प्रायश्चित गरेको, होइन, परमेश्वरलाईमा फर्किएको हामी देख्छौँ। अनि मलाई भर्स 3 र 4, Psalm 51 verse 3 and 5, 3 to 4 चाहिँ पढ्नु मन लाग्यो। 3 and 4 कसै एकजनाले पढिदिन सक्नुहुन्छ? Psalm 51 3 and 4।
हुन्छ, म पढिदिन्छु। किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ।
अनि हो, यसमा लेखेको छ उसको पाप, होइन, उसले गरेको पापहरू विभिन्न प्रकारका पापहरू छ। अघि हामीले हेऱ्यौँ, हामी एडल्ट्री हेऱ्यौँ, त्यस्तै उसको घमण्ड प्राइडको कुरा हेऱ्यौँ, मर्डरहरू, उसले धेरै मानिसहरूको हत्या गरेको कुराहरू हेऱ्यौँ, होइन, अनि उसले गरेको जजमेन्टको कुराहरू हेऱ्यौँ, उसको ल्याक अफ डिसर्नमेन्ट, खराब र असल कुराहरू नछुट्याउने, त्यस्ता थुप्रै पापहरूलाई उसले भजन सङ्ग्रहमा गएर आफ्नो कुराहरू व्यक्त गर्छ। त्यो 51, साम 51मा अझै तल गएर पढ्दै जानुभयो भने ममा हे प्रभु, तपाईँ मेरो सामनेबाट मलाई टाढा नलैजानुहोस्, मेरो पाप तपाईँ धोइदिनुहोस्, पखालिदिनुहोस्, ताकि मेरो हृदय फेरि तपाईँले मस्काएर हिउँ जस्तै चम्किलो बनाउनुहोस्, होइन? अनेक कुराहरूको उसले अनुनय विनय गरेछ परमेश्वर सामु घुँडा टेकेर। अनि त्यहाँ त्यो रिपेन्टेन्स पश्चात, होइन, आज हामी भजन सङ्ग्रह साम को मान्छेहरू चाहिँ आज आशिषित छैन कि भजन सङ्ग्रह पढेर, होइन? उसको जीवनको चेन्ज, उसले आएको बदलावबाट आएको चेन्जबाट को मान्छे आज आशिषित भएको छैन, होइन? साम पढेर धेरै मान्छेहरू संसारमा जीवन पाएको छ, धेरै मान्छेहरूले संसारमा परमेश्वरको नजिक आएको छ, होइन? त्यस्तो डेभिड जसको एकदमै सुरुवातमा एकदम हम्बल बिगिनिङ थियो, बिचमा ऊ धेरै कुराहरूबाट चुक्यो र फेरि अन्त्यमा परमेश्वरमा फर्किएर आएर उसले पश्चाताप गरेर अनि परमेश्वरमा लाई नै पहिलो स्थान दिएर उसले अनि थुप्रै कामहरू गरेर अनि आफ्नो जीवन बिताएछ, होइन? त्यस्तो व्यक्ति दाउदको बारेमा हामीले हेऱ्यौँ र उसको बिगिनिङ अनि उसको लाइफ थ्रु आउट लाइफ कसरी फेथले काम गर्यो, बिल्ड गर्यो र अन्तमा कसरी उसले परमेश्वरलाई फेरि फर्केर महिमा दियो। त्यो पहिलो व्यक्ति थियो मैले हेर्न खोजेको। अनि दोस्रो पौल। दोस्रो अब यसमा पनि पौल भन्ने बित्तिकै तपाईँहरूलाई मनमा के पिक्चर आउँछ, कस्तो विचार आउँछ? एक दुईजनाले, दुई तिनजनाले सेयर गर्नुहोस् न। पौल, एपोस्टल पौल। सुन्नु भएको छ मैले भनेको?
सुनिरहेको छु।
मेरो आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ he is guiding of new generation, होइन, new generation as well as
अन्य जातिहरू,
विशेष अन्य जातिहरू।
हजुर, अन्य जातिहरू होइन, मेन हो ज्युजहरू भन्दा पनि अन्य जातिहरूबाट।
मलाई चाहिँ उसको जीवन परिवर्तन याद आउँछ, कसरी उसले मण्डलीलाई सताएको थियो, कसरी स्तिफनसको मृत्युमा पनि ऊ सामेल थियो, तर प्रभुले उसलाई परिवर्तन गर्नुभयो।
अरू कोही? ओके,
पावललाई
म भन्नु पर्यो भाइ।
हुन्छ, सुब दाजु।
अस्ति हामी लेबननमा जाँदाखेरि त्यहाँ जेला भन्ने जग्गामा जाँदाखेरि हामी त्यो बाटो, that was the route to the Damascus, सिरियामा, सिरिया जाने।
हो, हजुर,
अनि त्यो बाटो चाहिँ साउल, अब पावल भन्नु, पावल पनि त्यही बाटोबाट। जब पावलको नाम जब म सुन्छु, the first thing I know, when it thundered, he was off the back of his horse. And I was wondering how he felt. उत्तानो परेको।
घोप्टो पऱ्यो हजुर।
That was the turning point in his life, isn't it? है?
हो, एकदमै।
त्यही याद आउँछ मलाई।
हजुर हजुर। अर्को कोही एकजनाले भन्न खोज्दै हुनुहुन्थ्यो। कोही हुनुहुन्छ? हस्। अब पौलको जीवनको कुरा गर्दाखेरि चाहिँ डेभिडको जस्तो उसको हम्बल बिगिनिङ चाहिँ भएको छैन है। पौल चाहिँ उसको सोसाइटीमा होइन हाई प्रोफाइल छ उसको। एन्ड उसले चाहिँ यो प्रेरितको पुस्तक 9:1 अध्यायमा भने जस्तै त्यहाँ चाहिँ he had permission from the high priest to persecute those found worship on the Lord है। ऊ चाहिँ प्रधान पुजारीहरूको आदेश लिएर क्रिस्चियनहरूलाई सताउनलाई तयार भएको व्यक्ति थियो होइन। हाई प्रोफाइलको मान्छे थियो, उसको उसमा हाई ऱ्याङ्किङ प्रोफाइलको मान्छे थियो र एकदमै क्रिस्चियनहरूको विरोधी थियो। अनि ऊ चाहिँ उसको स्टोरी चाहिँ त्यसरी बिगिनिङ हुन्छ होइन। अनि अहिले सुबदाजुले भने जस्तै उसको कन्भर्सन चाहिँ एकदमै अचम्म प्रकारले भएको छ टु the Christian faith. ऊ चाहिँ कसैलाई सताउन जाने, जेल हाल्न जाने, पिट्न जाने बेलामा घोडाबाट लड्यो, होइन? लडेर उसलाई चाहिँ 3 दिनसम्म ऊ चाहिँ आँखा नदेख्ने भयो। अनि पछि उसको कुराहरू मैले त्यो कमेन्ट्रीमा हेर्दै थिएँ, पछि पनि उसको आँखा आइसाइट चाहिँ धमिलै थियो अरे पछिसम्म पनि। त्यो ज्योतिले स्ट्राइक गर्यो उसलाई, होइन? परमेश्वरको ज्योतिले स्ट्राइक गर्यो, उसको लाइफ लङ चाहिँ आइसाइट त्यति राम्रो थिएन अरे उसको। अनि त्यसपछि उसको टर्निङ पोइन्ट, होइन, ऊ चाहिँ एकदमै उसलाई कसरी सुरु गर्थ्यो भने उसको एकदम हाई टेम्पर अनि प्राइड, घमण्ड, धेरै पढेको व्यक्ति, अनि सोसाइटीमा उसको प्रोफाइल एकदम हाई भएको मान्छे, होइन? त्यो भावनाले चाहिँ उसको बिगिनिङ चाहिँ एकदमै हम्बल छैन। जब ऊ टर्न भयो, परमेश्वरमा फर्कियो, परमेश्वरलाई जब परमेश्वरले उसलाई चुन्नुभयो, त्यसपछि उसको टर्निङ पोइन्ट सुरु भयो, होइन? अनि उसको टर्निङ तुरुन्तै चेन्ज हुने बित्तिकै पनि, अब परमेश्वरमा आउने बित्तिकै पनि ऊ त्यस्तो हाई प्रोफाइलमा, मतलब उसको कन्भिक्सन त थियो, तर उसको स्पिरिचुअल लडाइँमा, होइन, उसको फेथमा, उसको ग्रोथमा चाहिँ निकै अब्सट्याकलहरू भएको देखिन्छ क्या हामीले। उसले चाहिँ आफ्नो साथीहरू जस्तो बर्नबाससँग अथवा पावलसँग मिलेर काम गर्न नसक्ने, होइन, अनि अरूलाई नटेर्ने, त्यो हामी उसकै चिठीहरूमा, लेटरहरूमा पनि एकदमै प्रष्ट देखिन्छ त्यो कुराहरू, होइन? अनि मलाई एकदमै उसको मनपर्ने, उसको स्पिरिचुअल ग्रोथको चाहिँ स्ट्रगल भएको ठाउँ चाहिँ मलाई एक ठाउँमा एकदम मनपर्छ, यो Roman 7:14 to 25, Roman chapter 7 verse 14 to 25, रोमी 7:14 को 25। कसैले यसलाई पाउनुभयो भने पढिदिनुहोस् त।
7:14 देखि 25।
हजुर, 7:14 देखि 25।
किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले अब म त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर मभित्र बास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु। किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मानिस! यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रीष्टमा हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु।
हो, यहाँ तपाईँहरू हामी सबैले हेर्न सक्छौँ कि what Paul has been going through, होइन? यो हामी सबै विश्वासीहरूको जीवनको एउटा स्टोरी हो जस्तो लाग्छ मलाई, होइन? हामी दुईटा कुराको बिचमा चाहिँ, एउटा शरीरको अनि अर्को आत्माको, दुईटा बिचको हामी द्वन्द्वमा हामी हाम्रो लाइफ, हाम्रो क्रिस्चियन फेथलाई हामी अगाडि बढाइरहेको छौँ, होइन? अनि हामी जति पनि कुराहरू चाहिँ हामी गर्न चाहन्छौँ, जो कुरा भलाइ छ, जो कुरा उच्चको छ, जो कुरा आत्मिकी छ, तर त्यो कुरा हामी गर्न सक्दैनौँ, किनकि हाम्रो शरीर कमजोर छ।
यो दुईटाको बिचको लडाइँ चाहिँ निरन्तर, मलाई लाग्छ यो लडाइँ चाहिँ हामी अन्त्यको दिनसम्मै हुन्छ जस्तो लाग्छ। धेरै थोरै होइन, सुरुमा कम होला अनि पछि सुरुमा बढी होला र पछि गएर कम कम हुँदै जाला। परमेश्वरको आत्मामा जतिसुकै जति बढ्दै गयो उति त्यो बलियो हुँदै गयो, उति त्यो आत्माले जित्दै जाला। नत्र यो दुष्ट र परमेश्वरको जुन आत्मिक लडाइँ र शरीरको दुईटाको बिचको लडाइँ चाहिँ हामीसँग कन्टिन्यू रहन्छ। यो चाहिँ कुनै तपाईँहरू अथवा मेरो जीवनमा भयो भनेर हामीले यसलाई अचम्म मान्नु पर्दैन, किनभने पौल, अपोस्टल पौल जस्तो व्यक्तिले सधैँ यो लडाइँ चाहिँ हरेक दिनको लडाइँ उसले भोगिराखेको छ होइन। अनि अब उसको ट्रान्सफर्मेसन त्यति मात्रै होइन, होइन, उसले चाहिँ उसको ट्रान्सफर्मेसन चाहिँ स्लोली ग्रेजुअली भएपछि उसले कति धेरै कुराहरू गरेको छ उसको जीवनमा। तपाईँ हेर्नुभयो भने 13वटा पुस्तक, 13 books in the New Testament written by Paul होइन। अनि ऊ झ्यालखानमा जाने, ऊ चाहिँ कसरी जाने, उसको क्यारेक्टरहरू हेरौँ, त्यो good side of the Paul हेर्न हामी सक्छौँ। एउटा चाहिँ जब ऊ लाग्यो परमेश्वरमा कन्भर्ट भयो, लाग्यो, उसले चाहिँ होल हार्टेडली होइन, कुनै अंश बाँकी राखेर अथवा कुनै अंश नबाँकी राखेर होइन कि wholeheartedly he lived his life unto God's glory. एउटा कुरा हामी फिलिपी 3:13, 3देखि 14सम्म हेर्न सक्छौँ। अनि अर्को कुरा उसको पर्सिभरेन्स, अर्को गुड स्टोरी उसको स्ट्रेङ्थ चाहिँ पर्सिभरेन्स। ऊ चाहिँ सधैँ लगातार निरन्तर लागिरहने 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 होइन, कुनै दुःखले अथवा कुनै कष्टले अथवा कुनै रोगले, कुनै बिमारले अथवा कुनै खुसीपनले अथवा उसलाई खुसी अवस्थामा, सम्पन्न अवस्थामा अथवा विपन्न अवस्थामा, जस्तोसुकै बेलामा पनि उसको मिसन, उसको पर्सिभरेन्स चाहिँ towards the mission, towards the goal of the life. अर्को कुरा चाहिँ give glory to everything to God होइन, उसले आफ्नो कुराहरू भन्दा पनि परमेश्वरलाई सधैँ उसले ग्लोरी गरेको छ। अनि अर्को चाहिँ पौलको जस्तो बोल्डनेस होइन, चाहे ऊ चाहिँ अधिकारीहरूको अगाडि होस् अथवा अथोरिटीको अगाडि होस्, चाहे धेरै व्यक्तिहरूको मानिसहरूको अगाडि होस्, चाहे जस्तोसुकै अब झ्यालखानमा होस्, जहाँसुकै पनि उसको बोल्डनेस चाहिँ अति नै राम्रो छ। हामी रोमीको 1:16मा पढ्यो भने, "I am not ashamed of gospel of Christ, for it is the power of God" होइन। उसले चाहिँ काहीँ पनि आफूलाई गस्पेलको निम्ति काहीँ पनि चुकेको छैन, सुसमाचारको निम्ति। अनि कन्टेन्टमेन्ट, ऊ चाहिँ ऊ कति खुसी छ अथवा ऊ कस्तो खालको कन्टेन्टमेन्ट के भन्छ यसलाई नेपालीमा?
धैर्यता, स्थिरता।
कन्टेन्टमेन्ट जहिले पनि
सन्तोषी।
हजुर?
सन्तोषी।
सन्तोषी।
सन्तोषी, सन्तोषी, यस। जहिले पनि सन्तोषमा छ ऊ, होइन, कहिले पनि उसले चाहिँ असन्तोष व्यक्त गरेको छैन होइन। हामी उसलाई हेर्न सक्छौँ, हामी ऊ झ्यालखानमा हुँदाखेरि पनि ऊ आनन्दले बसिरहेछ होइन। अब उसलाई चाहिँ मृत्युदण्ड सुनायो, त्यो पनि आनन्दै भइरहेछ होइन। अनि उसले लेखेको छ नि, प्रभुमा सधैँ आनन्द गर होइन, उसको कुरा नै प्रभुमा सधैँ आनन्द छ, कति कन्टेन्ट छ। अनि sincere love and sensitive heart होइन, अरूप्रति एकदमै पुरा सिन्सियर लभ गर्छ। अनि अझै मलाई अर्को एउटा मन परेको चाहिँ इन्डस्ट्रियस। तपाईँ पौल जस्तो व्यक्ति संसारलाई सुसमाचार सुनायो होइन। अहिलेको हिसाबले मलाई अहिले सम्झिन्छु, यदि अहिलेको वर्ल्ड, अहिलेको कम्युनिकेसन टेक्नोलोजी र ट्रान्सपोर्टेसनको वर्ल्डमा ऊ भएको भए ऊ कति ठाउँमा प्रचार गर्न पुग्थ्यो होला है। त्यस्तो बेलामा त उसले एसिया माइनर, युरोप, सारा ठाउँमा उसले सुसमाचार, सुब्बा दाजुलाई थाहा छ उसको जर्नी हेरेर आउनुभयो त्यहाँ होइन। उसले कतिवटा क्रुसेड गर्यो। त्यस्तो व्यक्तिले ऊ के गर्छ, आफ्नो लाइफको कमाइ आफै गरेर खान्छ, कसैलाई उसले बर्डन गर्दैन। त्यो सबभन्दा मलाई एकदमै मनपर्ने उसको चाहिँ।
उसले कसैमाथि डिपेन्डेन्ट भएर म सुसमाचार प्रचार गरेको छु, मलाई खाना ल्याऊ, बस्न ल्याऊ भनेको छैन है। त्यो चाहिँ एकदमै अचम्मको खालको लिडर। अनि त्यसपछि अब उसको लिडरसिपको त कुरै नगरौँ होइन, लिडरसिपमा त ऊ जहिले पनि अनि very sharp in mind. All of this character कसरी बिल्ड भयो होला त्यस्तो एरोगेन्ट, त्यस्तो व्यक्ति जो अर्कालाई कुरा नसुन्ने, अर्कासँग रिस गर्ने, घमण्ड गर्ने मान्छे परमेश्वरको निम्ति यसरी चेन्ज भयो होइन। अनि अन्तमा उसले त्यत्रा पुस्तकहरू लेख्यो, नयाँ नियममा 13वटा पुस्तकहरू लेख्यो होइन, जो चाहिँ हामी हरेक दिन हामीलाई चाहिँ त्यसले ढाडस दिन्छ, सान्त्वना दिन्छ। अनि त्यो चाहिँ पौलको जीवन थियो। र अन्तमा मैले तेस्रो व्यक्ति चाहिँ छानेको पिटर अथवा पत्रुस। तर उसको सुरुको नाम त साइमन थियो, सोल जस्तै सोल पौल भयो, उसको पनि साइमन थियो अनि पिटरमा चेन्ज भयो। पिटरलाई भन्ने बित्तिकै, पिटरको कुरा सुन्ने बित्तिकै तपाईँहरूको मनमा कस्तो कुरा आउँछ पिटरको बारेमा? के कुराले चाहिँ पहिलो कुरा झकझकाउँछ?
येशूलाई इन्कार गरेको, त्यसपछि कान काटेको।
हो, एकदम छिटो रिसाउने होइन, येशूलाई पनि इन्कार गर्यो, छिटो रिसाउने, पुरै सर्ट टेम्पर। अनि अरू कोही हुनुहुन्छ?
धेरै बोल्ने।
हो, धेरै बोल्ने।
तर दया भएको व्यक्ति पनि हो।
सुदाजुले के भन्न खोज्दै हुनुहुन्छ जस्तो छैन?
ऊ अलिक छुचुल पुचुल खालको क्या।
हजुर। यस, यसको पनि त्यस्तै छ जीवनी। उसको ऊ चाहिँ साइमन पिटर चाहिँ फिसरम्यान हो एउटा। उसको पनि एकदमै हम्बल बिगिनिङ छ। ऊ धेरै पढे लेखेको मान्छे पनि होइन र उसको स्ट्याटस पनि धेरै ठुलो छैन उसको सोसाइटीमा, र उसको बिगिनिङ त्यसरी सुरु भयो। तर पिटरलाई परमेश्वरले चाहिँ नाम चेन्ज गर्नुभयो होइन। वाइ? उसको नाम साइमन थियो, पिटर भयो उसको नाम, किन होला?
किनकि उसले येशूलाई परमेश्वरको पुत्र भएर स्वीकार गरेको थियो। प्रभु येशूले भन्नुभयो, तिमी चाहिँ अबदेखि चट्टान कहलाइनेछौ, तिमी माथि म मेरो मण्डली स्थापित गर्नेछु।
Yes, right on the point. हजुर,
हो त, you are my उयो के अरे रक।
यस, हो, उसलाई चाहिँ उसको नाम परिवर्तन गर्ने यो म्याथ्यु च्याप्टर 16:18 मा, and I tell you that you are Peter.
मतलब
अहिलेसम्म ऊ साइमन थियो। I tell you that, परमेश्वरले येशू ख्रीष्टले भन्नुभयो, I tell you that you are now Peter and now on this rock. Peter भनेको रक पनि हो, त्यसको अर्थ रक हुन्छ पिटरको अर्थ। अनि यही पिटर नामबाट चाहिँ त्यो रक शास्त्र, पेट्रोलोजी, तपाईँ पढ्ने कोही हुनुहुन्छ भने पेट्रोलोजी, त्यो रकबाट पिटरबाट पेट्रोलोजी पनि छ, रक यदि स्टडी अफ रक होइन। And I will build my church and the gates of Hades will not overcome it होइन। परमेश्वरले पिटर पत्रुसद्वारा आफ्नो मण्डली स्थापना गर्न चाहनुहुन्थ्यो, त्यस कारणले उसको नाम चाहिँ पत्रुस, साइमनबाट पिटर भयो होइन। हेर्नुहोस् त कस्तो बिगिनिङ थियो उसको, र परमेश्वरको उसको लाइफमा के गोल थियो त्यहाँनिर। अब एकैछिन पत्रुसको लाइफको बिगिनिङ र पत्रुसलाई दिएको भविष्यवाणीको कुरा भयो, तर उसको डार्क साइड, बिचको लाइफको अलिकति how did he go through those life, एकछिन हेरौँ। एक दुईवटा कुरा, धेरैवटा कुरा छैन, एउटा कुरा एकदमै headstrong, speaking before thinking. ऊ चाहिँ विचार गर्नुभन्दा पहिला बोलिहाल्ने झ्यामझुम होइन।
अब मिल्छ मिल्दैन थाहा छैन कि झ्यापझुप उसको रियाक्सन चाहिँ आइहाल्ने तुरन्तै, होइन? त्यस्तो खालको व्यक्ति थियो। तपाईँले त्यो हेर्न सक्नुहुन्छ मार्कको पुस्तकमा च्याप्टर 8 भर्स 32-33 मा हेर्न सक्नुहुन्छ। त्यस्तै ऊ चाहिँ एकदमै विक इन फ्लेस, होइन? ऊ चाहिँ एकदमै जोसिलो त थियो, तर तुरुन्तै उसलाई त्यो शारीरिक कुराहरूले चाहिँ तुरुन्तै छोइहाल्थ्यो एकैछिनमा, होइन? अनि त्यसको एकदमै ज्वलन्त उदाहरण चाहिँ उसले अघि हाम्रो अनुमोल भाइले भन्नुभयो, उसले परमेश्वरलाई नै इन्कार गर्थ्यो, येशू ख्रीष्टलाई नै इन्कार गर्थ्यो। त्यो पनि एकचोटि होइन, तिनचोटि, भाले बाँच्नुभन्दा अगाडि तिनचोटि इन्कार गर्यो, होइन? त्यस्तो खालको पनि थियो। अनि ऊ चाहिँ एकदमै इन्कन्सिस्टेन्ट चाहिँ तपाईँको जे कुरा बोल्नुहुन्छ तर त्यो गर्नेमा एकदमै फरक, होइन? भन्ने र गर्ने। अब कतिचोटि हाम्रो नेताहरूको कुरा पनि यस्तै हुन्छ है, इन्कन्सिस्टेन्ट, यो गर्ने एकतिर अनि भन्ने एकतिर। त्यो दुईटा चाहिँ एकदमै प्रष्ट देखिन्थ्यो पिटरको उसमा, पिटरकोमा। तर यो अवस्था भए तापनि उसले चाहिँ धेरै ठुलो ग्रेट इन्सिडेन्टहरू चाहिँ विटनेस गरेको थियो परमेश्वरको नजिक। किनभने त्यो 12 जना चेला मध्ये पनि सबभन्दा पहिला सुरुमा कलिङ भएको मध्येको एक पत्रुस थियो, होइन? पिटर थियो। अनि उसले चाहिँ पानीमाथि पनि हिँडेको छ, अचम्म अचम्मको कामहरू गरेको छ क्या। उसको विटनेस हेर्नुहोस् है, पानीमाथि हिँडेको। अनि विटनेस ट्रान्सफर्मिङ, त्यो येशू ख्रीष्ट चाहिँ परिवर्तन भएको हेर्ने व्यक्ति एकजना हो, होइन? अनि उसले चाहिँ अथोरिटीहरूको बिचमा त्यस्तो इन्कार गर्ने मान्छे पछि गएर उसले चाहिँ अथोरिटीहरूको बिचमा उभिएर बोल्डली कुरा गर्ने मान्छेको रूपमा उपस्थित भएको छ, होइन? अनि अन्तको बेलामा चाहिँ उसलाई क्रुसमै झुन्डाएर मारेको छ, होइन? क्रुसमै झुन्डाएर मारेको, तर क्रुसमा झुन्डाएर मार्दाखेरि पनि उसले के भन्यो भने म चाहिँ येशू ख्रीष्ट जस्तो ह्याङ्गिङ अप गर्न मिल्दैन, मेरो टाउको माथि गर्ने, ह्याङ गर्न म योग्यको छैन, मेरो टाउको तल र खुट्टा माथि गरेर झुन्डाएर मार मलाई भनेछ है। त्यतिसम्मको व्यक्ति भएको छ। अनि उसले चाहिँ उसको एउटा सबभन्दा ठुलो ट्रान्सफर्मेसन भए पछाडि उसको ठुलो काम, ग्रेट काम गरेको चाहिँ यो पेन्टिकोस्टलको बेला एक्ट्स प्रेरितको पुस्तकको 2 अध्यायमा हामीले हेऱ्यौँ भने 2 अध्यायको भर्स 14 अनि 15, मलाई यो पढ्न मन लाग्यो। भर्स 14 र 15 कसैले पाउनुभयो भने पढिदिनुहोस्। एक्ट्स च्याप्टर 2 भर्स 14 अनि 15।
तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईँहरूले ठान्नुभए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ।
ल हेर्नुहोस् है, उसको बोल्डनेस, उसले चाहिँ मानिसहरूको अगाडि उभिएर पहिला चाहिँ त्यसरी इन्कार गर्ने व्यक्ति अहिले आएर चाहिँ ऊ चाहिँ हजारौँ मानिसहरूको बिचमा अगाडि उभिएर परमेश्वरको गवाही दिनलाई तयार छ। र यसको यो पढ्दै जानुभयो भने पछाडि गएर एकै दिनमा 3000 जनासम्मको बप्तिस्मा भएको छ, ट्रान्सफर्मेसन होइन, आत्मा बदलाव भएको छ। अनि उसको जीवनबाट प्रष्ट देखिन्छ मण्डलीहरूको स्थापना भएको, अनि त्यसरी शहीद जस्तै मरेको होइन, अनि जुनसुकै मूल्य चुकाउनु पनि परमेश्वरको निम्ति जुनसुकै मूल्य चुकाउनु पनि तयार भएको व्यक्ति कसरी सुरुवात भयो, बिचमा उसले के के थ्रु जानु पर्यो, र अन्तमा उसको जीवन कसरी उसले आफ्नो महिमा परमेश्वरलाई दियो। यो कुराहरू चाहिँ हामीले सरसर्ती तिनजना व्यक्ति बाइबलमा ग्रेट हिरोज भन्छु म, तिनजना व्यक्तिको बारेमा हामीले सरसर्ती हेर्दाखेरि अब यसलाई हाम्रो जीवनमा हामी यसलाई एकछिन रिफ्लेक्ट गरेर हेरौँ एकछिन, होइन? हाम्रो बिगिनिङ कस्तो छ, जस्तो सुकै त्यो डजन्ट म्याटर, होइन? हाम्रो हम्बल बिगिनिङ होस् अथवा हामी हाई प्रोफाइलमा होस्, हामी जस्तो सुकै अवस्थामा होस्, हाम्रो बिगिनिङ कसरी सुरु भयो अनि हामी कुन अवस्था भएर हामी हाम्रो लाइफ गुज्रिरहेछ अथवा हामी कसरी हाम्रो फेथलाई बचाइराखेका छौँ र अनि अन्तमा हामी कुन तरिकाले, होइन, कहाँ पुगेर परमेश्वरको महिमा हामी दिन सक्छौँ र कसरी यी व्यक्तिहरूले देखाएको बाटो जसरी कसरी हामी त्यो कुराहरू एचिभ गर्न सक्छौँ, त्यो कुराहरू एकछिन हाम्रो लाइफमा रिफ्लेक्ट गरौँ, होइन? अनि यसबाट हामीले के कुरा हामी सिक्न सक्छौँ। अनि हाम्रो जीवनमा उतार चढाव त आउने नै रहेछ। हाम्रो जीवनको लाइफ चाहिँ आज परमेश्वरलाई हामीले पायौँ अनि भोलिपल्ट सबै कुरा जस्ताको तस्तै दुरुस्तै भएर हामी we would not be called as a saint, होइन? हामी त्यस्तो सन्त भएर तुरुन्तै सबै कुराहरूमा हामी जान सक्दैनौँ। हामी परमेश्वरले हामीलाई यो संसारमा राख्नु भएको छ। He is more interested on our character than on our comfort, होइन? कतिचोटि हाम्रो कम्फर्ट हामी खोज्दछौँ, तर हाम्रो कम्फर्ट भन्दा पनि परमेश्वरलाई चाहिँ हाम्रो क्यारेक्टरसँग बढी बढी महत्त्व छ। त्यस कारणले यो कुराहरू रिफ्लेक्ट गर्यो र अन्तमा म एक दुईवटा कुराहरू पढेर आजको वचन सिद्धाउन चाहन्छु। पहिलो कुरा चाहिँ जेम्सको पुस्तक तपाईँ कहिले पाउनुभयो भने James chapter 1 verse 2 to 4 एकजनाले पढिदिनुहोस् त। James chapter 1 verse 2 to 4।
हुन्छ, म पढिदिन्छु। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको काम पुरा गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो।
आमेन। त्यो यसमा चाहिँ whenever you face trial of many kinds, जस्तो सुकै अवस्थाको ट्रायलहरू, होइन, हामी आज संसारमा ट्रायलहरू हेर्छौँ, हाम्रो आफ्नै व्यक्तिगत जीवनमा, होइन, व्यक्तिगत जीवनमा भएको कहिले फाइनेन्सियल ट्रायल होला, अथवा कहिले चाहिँ हाम्रो स्वास्थ्यको कुराहरू होला, अथवा कहिले हाम्रो एजुकेसनको करियरको कुरा होला, होइन। अनि अब अहिले व्यक्तिगत भयो, अनि त्यस्तै ग्लोबल अहिलेको जस्तो पेन्डेमिकको कुरा गरौँ, होइन, मान्छेहरूको हामी सुरुमा अघि बहिनीले पढे जस्तै भजन सङ्ग्रहमा पढे जस्तै संसार एक खालको पीडामा बसिरहेको छ, होइन। अनि त्यो किसिमको ट्रायल होला, जस्तो सुकै ट्रायल होस्, हामीलाई त्यो कुराले फरक पार्दैन। ट्रायल, ट्रिबुलेसन is tribulation. तर यो सबै कुराहरू आउँदाखेरि चाहिँ आत्तिले अत्तालिने अथवा बेखुसी हुने अथवा त्यो कुराहरू गर्ने होइन कि रिजोइस गर्नुपर्ने रहेछ। यस्तो कुराहरू आएकोमा खुसी हुनुपर्ने रहेछ। जेम्सले त त्यस्तो पो लेख्छ है, यो कुराहरू आएकोमा हामी चाहिँ खुसी हुनुपर्ने रहेछ, ताकि हाम्रो faith, because you know that the testing of your faith produce perseverance, होइन। हामीले यसलाई, त्यसले चाहिँ हामीलाई हाम्रो जीवनमा एकदमै झन् धैर्यताको विकास गर्दो रहेछ यसले। Let perseverance finish its work so that you may be mature and complete. अघि नै मैले भने परमेश्वर चाहिँ हाम्रो क्यारेक्टर अनुसार र हाम्रो गोल मिसन एचिभ भएको चाहनुहुन्छ। हाम्रो कम्फर्ट जोन अथवा हाम्रो धन सम्पत्ति पैसा रुपियाँ स्ट्याटस भन्दा पनि he is more interested on our character. हाम्रो चरित्रमा उहाँ बढी महत्त्व राख्नुहुन्छ।
हामीले तिनजना व्यक्तिहरूको पुस्तकमा पढ्यौँ, पावलको क्यारेक्टर, डेभिडको क्यारेक्टर, पत्रुसको character, how they changed, how they transform into those characters that give God the ultimate glory, होइन? हो, त्यही किसिमको क्यारेक्टर चाहिँ बिल्ड गर्न हामीलाई चाहनुहुन्छ। सो त्यस कारणले संसारमा विभिन्न किसिमको टेम्पटेसन, विभिन्न किसिमको ट्रायल, विभिन्न किसिमको पेन्डामिकहरू आइरहेको छ। यो I think that is the part of our growth, part of our life. Whether we live, whether we die, it doesn't matter, होइन? तर परमेश्वरले चाहिँ what he wants is character build in our life. यो कुराहरूमा चाहिँ हामी खुसी हुने र इन्करेज हुनुपर्ने चाहिँ जेम्सले आजको वचनमा हामीले हेऱ्यौँ। यो कुराले चाहिँ मैले वचन तयार गर्दै गर्दाखेरि पनि I was really happy, I was really really surprise, I was blessed. Hope तपाईँहरूलाई पनि यो कुराले इन्करेज गर्यो होला। हस्, धन्यवाद। आजको वचन यति नै।
धन्यवाद। हामी तपाईँलाई हुन्छ, धन्यवाद।